नमस्कार। आज मिति विक्रम सम्वत 2083 साल असार 31 गते बुधबार, नेपाल सम्वत 1146 दिल्लात्थ, इस्वी सम्वत जुलाई 15 2026। चान्द्रमान अनुसार आषाढ शुक्ल पक्षको प्रतिपदा तिथि दिउँसो 1 बजेर 41 मिनटसम्म रहनेछ भने त्यसपछि द्वितीय तिथि सुरु हुनेछ। आज तिष्य नक्षत्र राति 12 बजेर 45 मिनटसम्म रहनेछ, त्यसपछि अश्लेषा नक्षत्र सुरु हुनेछ। हर्षण योग, बालवकरण र आनन्दादि योगमा मातङ्ग योग परेको छ। चन्द्रमा कर्कट राशिमा रहनेछन्। आज सूर्योदय बिहान 5 बजेर 19 मिनटमा भएको छ भने सूर्यास्त बेलुका ठिक 7 बजे हुनेछ। आजको दिनमा 34 घडी 12 पलाको रहन्छ। आज कुनै पनि शुभ कार्यका लागि उत्तरतर्फ फर्किनु अथवा पश्चिमतर्फ फर्किएर नै कार्यहरू गर्नु राम्रो हुनेछ। अब लागौँ आजको राशिफलतर्फ। मेष राशि। आजको दिन पारिवारिक मामिलामा बढी केन्द्रित हुनुपर्ने देखिन्छ। घर परिवारका सदस्यहरूसँग पनि केही समय बिताउँदा मानसिक शान्तिका अनुभूतिहरू हुनेछन्। सवारी साधन तथा जग्गा जमिनसँग सम्बन्धित कामकाजमा हतार नगर्नुहुने बेस हुनेछ। स्वास्थ्यमा सामान्य उतार चढावहरू आउन सक्छन्। खानपानमा सतर्कता अपनाउनु राम्रो हुन्छ। वृष राशि। आज तपाईँको पराक्रम र आत्मविश्वास बढ्ने देखिन्छ। पुराना साथीभाइ तथा दाजुभाइसँगको भेटघाट निकै लाभदायक रहनेछ। छोटो दूरीको यात्राका सम्भावनाहरू पनि छन्। रोकिएका कार्यहरू आफ्नै मेहनत र परिश्रमले अगाडि बढ्नेछन्। मिथुन राशि। भोलिको प्रभाव बढ्नेछ, जसका कारण रोकिएका आर्थिक कामहरू सुल्झिनेछन्। धन सञ्चित पनि राम्रो हुनेछ। भौतिक सुख सुविधाका साधनहरू खरिद गर्न यहाँका मनहरू अगाडि बढ्नेछन्। परिवारमा माङ्गलिक कार्यहरू पनि हुनेछन्। कर्कट राशि। आजको दिन मानसिक रूपमा निकै सक्रिय र उत्साहजनक रहनेछ। नयाँ योजनाहरू बनाउन र त्यसलाई कार्यान्वयन गर्न आजको दिन उत्तम छ। सामाजिक प्रतिष्ठामा पनि वृद्धि हुने देखिन्छ। रचनात्मक कार्यमा रुचि बढ्नुका साथसाथै तपाईँको व्यक्तित्वमा निखार पनि आउनेछ। सिंह राशि। आज खर्चको मात्रा अलि बढ्न सक्ने देखिन्छ, त्यसैले बजेट बनाएर मात्रै चल्नु राम्रो हुनेछ। अनावश्यक यात्रा अथवा दौडधुपले गर्दा शरीरमा थकानको पनि महसुस हुनेछ। विवाद तथा बहसबाट टाढै रहनु बुद्धिमानी हुनेछ। लगानी गर्नु अघि राम्रोसँग सोच विचार गर्नुपर्ने देखिन्छ। कन्या राशि। आजको दिन आर्थिक दृष्टिकोणले निकै लाभदायक रहनेछ। आम्दानीका नयाँ स्रोतहरू फेला पर्न सक्छन्। पुराना लगानी अथवा सापटी दिएका नासोहरू फिर्ता हुने योग छ। मित्रहरू तथा दाजुभाइको पूर्ण सहयोग मिल्नेछ। तुला राशि। कार्यक्षेत्र र व्यापार व्यवसायमा आज ठुलो सफलता मिल्नेछ। उच्च अथवा विशिष्ट व्यक्तिहरूबाट पनि, समाजका प्रतिष्ठित व्यक्तिहरूबाट पनि यहाँको सम्बन्ध अझै प्रगाढ हुनुका साथसाथै राम्रो सहयोग मिल्नेछ। नयाँ जिम्मेवारीहरू पनि पाउनुहुनेछ, जसले भविष्यमा तपाईँलाई निकै राम्रो फाइदा पुर्याउनेछ। वृश्चिक राशि। लामो समयदेखि रोकिएका कार्यहरू भाग्यकै साथले गर्दा स्वतः सुल्झिनेछन्। धार्मिक तथा आध्यात्मिक क्षेत्रमा रुचि बढ्नेछ। वैदेशिक कार्य तथा उच्च शिक्षासँग जोडिएका प्रयासहरू पनि सफल हुनेछन्। यात्रा अझै फलदायी रहनेछ। धनुराशि। आज स्वास्थ्यको मामिलामा भने केही सचेत हुनुपर्ने देखिन्छ। कार्यक्षेत्रमा केही चुनौती तथा व्यवधानका सामना गर्नुपर्नेछ। गोप्य कुराहरू बाहिर आएर तपाईँका कामकाजमा बाधाहरू हुन सक्नेछन्। नकारात्मक विचारहरूलाई सकेसम्म मनमा हाबी हुन नदिनका लागि संयमता अथवा योग, ध्यान आदिको प्रयास गर्नु राम्रो हुनेछ। मकर राशि। दाम्पत्य जीवन र प्रेम सम्बन्धका लागि आजको दिन निकै मधुर रहनेछ। व्यापार व्यवसायमा साझेदारीबाट राम्रो लाभ मिल्नेछ। नयाँ व्यावसायिक सम्झौताहरू पनि हुनेछन्। विपरीत लिङ्गी मित्रहरूको सहयोगले तपाईँका महत्त्वपूर्ण कार्य बन्नेछन्। कुम्भ राशि। प्रतिस्पर्धी वा शत्रुहरूमाथि विजय प्राप्त गर्नुहुनेछ। रोकेका पुराना काम तथा मुद्दा मामिलाहरू तपाईँकै पक्षमा सुल्झिनेछन्। स्वास्थ्यमा सुधार आउने देखिन्छ। कार्यक्षेत्रमा तपाईँको कामको बढी प्रशंसा हुनेछ। मावली पक्षबाट पनि राम्रो साथ र सहयोग मिल्नेछ। मीन राशि। शिक्षा, कला र साहित्यका क्षेत्रमा लागेकाहरूका लागि आजको दिन निकै राम्रो हुनेछ। विद्यार्थीहरूले अध्ययनमा राम्रो प्रगति गर्नेछन्। सन्तानको तर्फबाट सुखद समाचार सुन्न पाउनुहुनेछ। प्रेम जीवन अझै उत्साहपूर्ण बन्नेछ। राशिफलले जे जस्तो भने पनि तपाईँको आजको दिन सुखद बनोस्, मङ्गलमय बनोस्। नमस्कार।